हामीले 2046 पछि देखेका यिनै अनुहारहरू हुन् जो निरन्तर मन्त्री छन्, प्रधानमन्त्री छन्, चेन्ज फेन्ज छैन। नाति पुस्ता आइसक्यो तैपनि पुस्तान्तरण हुन ठसठसी कन्नु परेको छ, त्यो पनि न्यून मात्रामा एकदम हो कि हो कि जस्तो। त्यस कारणले गर्दाखेरि पोलिटिक्सको खास गरी लोकतान्त्रिक प्रणालीमा प्याराडाइम सिफ्ट हुन्छ कि त महान योगदान गर्ने महान राजनेता चाहियो, होइन भने खास गरी भन्ने हो भने जनता वाक्क दिक्क हुन्छन्। र जब खोलामा पानी निरन्तर बग्दैन भने, नयाँ पानी बग्दैन भने पोखरीमा झ्याउ ल्याउ उम्रिन्छ। त्यसकारण यो झ्याउ ल्याउ सफा गर्न पनि लोकतान्त्रिक विधि र प्रक्रियालाई नेतृत्वको हिसाबले पनि थप मजबुत बनाएर, सुदृढ बनाएर, नयाँपन दिएर, नयाँ नेतृत्व ल्याएर होइन हामीले के गर्नुपर्छ त्यो सबै कसर बाँकी नराखिकन काम गरेर जनताको विश्वास जित्नुपर्छ, मन जित्नुपर्छ। कम्पेरिटिभली अरूभन्दा अलिक स्वच्छ छवि मानिएको, काङ्ग्रेसभित्र बढी चलखेल नगर्ने, अलिक इमान्दार, सादगी, शालीन मानिएका रमेश लेखकबाट भिजिट भिसा प्रकरणमा यस खालको भुल होला भनेर हामीले परिकल्पना पनि गरेका थिएनौँ। रमेश लेखक आफै पत्रकारिताबाट आउनुभयो, सम्पादक हुनुहुन्थ्यो। देउवाको असीम अनुकम्पा, म्याडम आरजुको आशीर्वाद आदि इत्यादि थियो, तर उहाँ आफ्नो लामो राजनीतिक पृष्ठभूमिबाट पनि गुज्रिएको पात्र हो। तर उहाँ जस्तो मान्छे नै तीर्थराज भट्टराई जस्ता एकदम प्रशासनमा बदनाम प्रशासकहरू सहसचिवको घेरामा पर्नुभयो। देश ठुलो, नेसन फर्स्ट भन्ने मान्यता उहाँको होला। अब ज्ञापन पत्र दिइयो भन्ने हामीले देख्यौँ होइन, पढ्यौँ, हेऱ्यौँ, ज्ञापनमा उहाँ जानु भएन।
श्री नगर प्रमुखज्यू, धरान उप महानगरपालिका धरान 12। विषय प्रक्रिया पूर्ण भएका योजनाहरूको भुक्तानी सम्बन्धमा। प्रस्तुत सम्बन्धमा चालु आर्थिक वर्ष 2081-82 मा धरान उपमहानगरपालिकामा सङ्घ प्रदेशबाट प्राप्त सशर्त सहितका योजनाहरू समेत र स्थानीय तह धरान उपमहानगरपालिकाबाट स्वीकृत योजनाहरू सम्पन्न भई नियमसम्मत ढंगले अनुगमन समेत भइसकेको र रकम भुक्तानी गर्नुपर्ने अवस्थामा नगर प्रमुखले मिति 2082 साल असार 16 गतेदेखि सम्पूर्ण योजनाका फाइलहरू आर्थिक वर्षको अन्तिम क्षणमा आफू मातहतमा ल्याई भुक्तानी प्रक्रियामा अवरोध गरेका कारण सङ्घ तथा प्रदेशबाट प्राप्त भएको बजेट फ्रिज हुने अवस्थामा पुगेको छ। अब उक्त बजेट फ्रिज भएमा सङ्घ तथा प्रदेशबाट पुनः सोही शीर्षकबाट बजेट प्राप्त नहुने र धरान उपमहानगरपालिकामा ठूलो दायित्व सिर्जना भई ठूलो आर्थिक सङ्कट ल्याउने भएकाले नियमअनुसार कार्य सम्पन्न भई भुक्तानी हुन बाँकी रहेका योजनाहरूको रकम भुक्तानीका लागि आजैबाट प्रक्रिया थाल्न अनुरोध गर्दछौँ। साथै धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई मिति 2082 3 महिना 19 गते सोधेको स्पष्टीकरण नियमसम्मत नभएकोले उक्त स्पष्टीकरण पत्र खारेज गर्दछौँ। विधि विपरीत काम गर्नका निम्ति कर्मचारीहरूलाई आतंकित बनाउने कार्य बन्द गरियोस्। विधिलाई स्थापित गर्न र नगरपालिका कामलाई संस्थागत गर्न हामी दृढ रहेको बेहोरा जानकारी गराउन चाहन्छु। र यहाँ अब 19 वडाका वडा अध्यक्षहरू, कार्यपालिकाका सदस्यज्यूहरूको चाहिँ संयुक्त यो पत्र चाहिँ नगर प्रमुखज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।
ए ठिक छ, ल ल्याउनुहोस्। ल ल प्राप्त भयो है। अब केही भनौँ यो पत्रको बारेमा। अब यो पत्र ठिक छ, तपाईँहरूले लेख्नुभयो, दुःख गर्नुभयो, यहाँसम्म सबैलाई आउनु भएको धन्यवाद छ। अब यो के अरे भुक्तानी रोकियो भन्ने कुरा छ, त्यो चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई सोध्ने हो। प्रमुख प्रशासकीय अधिकृतलाई किन सोध्ने हो भने प्रमुख प्रशासकीय अधिकृतले भुक्तानी दिने हो, यो मेयरले उपमेयरले दिने होइन। त्यसले गर्दा मैले उहाँलाई सोधेको छु होइन, के कारणले तपाईँले चाहिँ नि भुक्तानी रोक्नुभयो त, धरान 16को भुक्तानी किन रोक्नुभयो भनेर मैले उहाँलाई सोधेको छु। अब उहाँले के लेखेर दिनुहुन्छ त्यस पछाडि म तपाईँहरूलाई यथार्थ कुराहरू भन्छु है। ल अब उहाँले लेख्नुपर्छ। अर्को कुरा सुन्नु न, अर्को कुरा भुक्तानी दिने मेयरले होइन, उपमेयरले पनि होइन, जनप्रतिनिधिले भुक्तानी दिने भने प्रमुख प्रशासकीय अधिकृत हामीलाई खास चाहिँदैन पनि होइन। त्यसले गर्दाखेरि अब भुक्तानी उहाँले दिने हो, उहाँले किन रोक्नु? भुक्तानी दिँदा सबैको रोक दिनुपर्छ है, सबैको नदिने हो भने कुनैको पनि दिनु हुँदैन। त्यो किन उहाँले त्यसो गर्नुभयो? सुन्नु न, यो यहाँले सुन्नु न, यहाँले यो दिनुभयो कि यहाँ दिनुभयो, मैले दिएको उत्तर हो त्यो। अब उहाँले के मलाई उत्तर दिनुहुन्छ होइन, त्यसको आधारमा मैले अर्को निर्णय।
सुन्नु न नगर प्रमुखज्यू, तपाईँले प्रक्रियामा रहेको फाइल किन अपहरण गर्नु पर्यो?
अपहरण
किन भयो यो अपहरण गर्नुभयो? प्रक्रियाभन्दा बाहिर गयो नि त नगर प्रमुखज्यू।
हामीले बारम्बार भनेको छ। म भन्दैछु यो फाइल तपाईँले तपाईँको चेम्बरमा ल्याएर लुकाउँदै गर्दाखेरि यहाँका योजना मतलब योजनाका फाइलहरू त्यसरी चाहिँ अलपत्र बनाउँदै गर्दाखेरि योबाट सिर्जना हुने
त्यसको उत्तर म दिइहाल्छु त्यसको उत्तर म दिन्छु। त्यसको उत्तर त्यसको त्यसरी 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 सुन्नु न, त्यसरी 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 सुन्नु न, त्यसरी फाइल हेर्ने अधिकार मेरो पनि रहन्छ, म हेर्छु होइन।
सङ्कटको जिम्मेदारी तपाईँले लिनुपर्छ। तपाईँले लिनुपर्ने अवस्था आउँछ। म तपाईँलाई भन्छु, अनि तपाईँले किन लुकाउनु भएको यहाँ भन्नु न?
सुन्नु न, अब त्यो चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई के अरे हाजिर गराउँ, प्रमुख प्रशासकीय अधिकृतलाई भनेर गराउनु।
त्यो मिल्दैन। तपाईँले सुन्नु, प्रमुख प्रशासकीय अधिकृत, म प्रमुख प्रशासकीय अधिकृतज्यूले फाइल रोक्नु भएको छैन।
मैले त यहाँलाई बिदा दिएँ ल। मैले यो के अरे मैले सुन्नु न, भुक्तानी दिने काम,
यहाँ फेरि पनि भन्छु हजुर, पत्रकार साथीहरूलाई म भन्छु, अहिले योजनामा रहेका सम्पूर्ण फाइलहरू, प्रक्रियामा रहेका फाइलहरू 16 गतेदेखि नगर प्रमुखजीले अगमन गरेर उहाँको टेबलमा राख्नु भएको छ।
भुक्तानी दिने काम भनेको अब भुक्तानी मैले उहाँलाई ठिक छ, मैले उहाँलाई एउटा पत्र अब
त्यो काम नगरिदिनको निम्ति हामी आग्रह गर्छौँ। अब तपाईँ जबरजस्त गर्नुहुन्छ भने अब पैसा नपाउने सबै उपभोक्ता समितिका मान्छेहरू, ठेकादारहरू नगर प्रमुखजीलाई भेट्नुहोला। हामी अनुरोध पनि गर्छौँ।
ठिक छ, ठिक छ, त्यो त ठिकै छ, त्यो ठिकै छ होइन, त्यो ठिक छ।
हस्, धन्यवाद। हस्।
प्रमुख प्रशासकीय अधिकृतले दिने हो।
त्यो श्रम अभियानमा बिरालै आउने, श्रम अभियानको एक्टिभ मेम्बर होइन कि बिरालै आउने एकजना बुढा बाबै टाइपको मान्छेले एकजना नाबालिका उमेरकी कुनै किशोरीलाई झाडीतिर तान्ने दुष्प्रयत्न गर्नुभएछ। त्यो बेलामा तिनीलाई पाटोपिटो गरिएछ। अब अहिले कर्पूरी न्युजको आधारमा हेर्दा चाहिँ ती बुढा बाबै हर्क साम्पाङज्यूको एक्टिभ मेम्बर जस्तो भनेका छन् र समीर तामाङ र अर्को एकजना कुन्दन भन्ने दुईजना गएर छुटाउन खोजेको भनेका पनि छन्। तर उहाँहरूले पनि यसलाई आउटराइट रिजेक्ट गर्नुभयो। अब हर्क साम्पाङज्यूको श्रम अभियानमा को को आउँछन्, सबको तीन पुस्ते जन्मकुण्डली चिना त उहाँले राख्नु भएको छैन, को कहाँ जन्मियो, कसले के गर्यो भन्ने। त्यहाँ नैतिक समर्थन गर्न आयो होला, फेरि एक्टिभ मेम्बर पनि होइन, कहिलेकाहीँ आएको। के हर्क साम्पाङज्यूले बलात्कार प्रयत्न गर्ने, भ्रष्टाचार गर्ने मान्छेलाई welcome गर्नुहुन्छ? हुन्न नि त, उहाँको नेचर त्यो होइन। त्यसैले मलाई जहाँसम्म लाग्छ यसलाई पनि चिया कपको तुफान बनाएर हर्क साम्पाङज्यूको नैतिकतामा हिलो छ्याप्नु बिल्कुल अशोभनीय कुरा हो। अब त्यस्तै अब यहाँ हेर्नु न, कुलमान घिसिङको काका ससुराले एउटा प्रोजेक्ट सम्हाल्दा ठेकदारी गर्दाखेरि करोडौँ रुपियाँको पेमेन्ट नदिएको भ्रष्टाचार गरेको अभियोगमा अहिले प्रहरी अदालतको सहमतिमा पक्राउ पुर्जी जारी गरेको छ।
बुद्धिमान तामाङको भाइ होइन सर
बुद्धिमान तामाङको भाइ सांसदै हुनुहुन्छ क्यारे प्रदेशतिर कि केन्द्रमा हो, प्रदेश हो भन्नाले अब यी यस्ता कुरालाई आधार बनाएर कुलमान घिसिङले आफै भोजन गर्नुभयो भनेर त भन्नु भएन।
प्रदेशमा। पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much.
Sir आराम हुनुहुन्छ नि? के छ त कति दिनको भयो छोरी?
ठिक। अब छोरी अहिले 3 हप्ताकी
भनेपछि न्वारान भइसक्यो।
भइसक्यो।
के राख्नुभयो त सर नाम?
अब उनको न्वारनको नाम चाहिँ गुणराज्य लक्ष्मी छ।
गुणराज्य लक्ष्मी।
अब गुबाट आयो होइन।
हजुर हजुर,
अब बाँकी अब के नाम राख्ने भन्ने विषय विचाराधीन छ, हामी छलफल गरेर सहमतिमा टुङ्ग्याउँछौँ नाम, बोलाउने नाममा।
ए बोलाउने नाम भनेपछि तपाईँले पण्डितै राखेर गर्नुभयो, ज्योतिषी।
हो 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 एकदम
प्रधानमन्त्री स्पेनबाट आइसक्नु भएन सर।
हो, आइसक्नु।
अबको राजनीति कतातिर मोडिएला? जस्तो अहिले नागरिक उन्मुक्ति पार्टीको एकजना मन्त्रीले आजै राजीनामा दिने हुन्छ होइन, तपाईँको आकलन चाहिँ?
अब नागरिक उन्मुक्ति पार्टी होस् या सीके राउतको पार्टी, यी दुवै पार्टीहरू मूलत दक्षिणपन्थी सोचले ओतप्रोत पार्टीहरू हुन्। यिनीहरूको राजनीतिक औचित्यता छैन। यिनीहरू राजनीतिमा धमिलो पानीमा माछा मार्दै च्याखे दाउ थप्दै आएका हुन्। त्यसो त मूलधारको प्रमुख पार्टीहरूमा पनि विचलन छ वैचारिक रूपमा, र हामीले जनतालाई जे बाचा प्रतिबद्धता गरेका थियौँ त्यो पुरा गर्नको निम्ति अझै धेरै पापड बेल्न बाँकी छ र हाम्रा पनि सैद्धान्तिक निष्ठा र आदर्शका कुराहरू गोलमाल नहुन् भनेर हामीले सजग हुनुपर्ने नै छ। तर जहाँसम्म लाग्छ नागरिक उन्मुक्ति पार्टी अथवा सीके राउतको मधेसवादी पार्टीले सरकार उप दिएको विश्वासको मत फिर्ता लिँदा अथवा आफ्ना मन्त्रीहरूलाई सरकार बाहिर बोलाउँदा सरकारको समीकरण नै त गर्याम गुरुम ढल्दैन, केही पनि फरक पर्दैन। जबसम्म काङ्ग्रेस एमाले सहितको कोलिएसन पार्टनर छ भने स्वाभाविक रूपमा यो समीकरण जान्छ। तर दीर्घकालीन रूपमा यसको सङ्केत यो हो कि उनीहरू स्वचालित छन् कि परिचालित छन्, उनीहरूमा रिमोटले काम गरेको छ कि आफ्नै बुद्धिले काम गरेको छ, यो चाहिँ हेर्न बाँकी छ।
अब सङ्घीय संसदमा विश्वासको मत लिने र दिनेको कुरा आइरहेछ होइन, यसमा फरक त केही नपर्ला, तर विश्वासको मत त लिनु पर्ला नि त होइन?
त्यो के हुन्छ संवैधानिक प्रावधान एकचोटि बुझ्नुपर्छ। मेरो विचारमा यदि लिनुपर्ने अवस्था आएछ भने पनि सरकारको समीकरणमा खासै तलबितल हुन्छ जस्तो मलाई लाग्दैन, किनभने नेपाली काङ्ग्रेसको देउवा समूह स्पेसली संस्थापन पक्ष यो सरकारलाई बलियो बनाएरै जाने पक्षमा रहेको देख्छु र शेरबहादुरजीले यो सरकारको कार्यकाल पुरा भएपछि कमान सम्हाल्छु भनेर जमजमाइरहनु भएको छ। त्यसो त राजनीतिमा जुन कर्मकाण्डीय जुन खालको परम्परागत सोच र ढर्रा छ, यसलाई काहीँ न काहीँ चेन्ज गर्नुपर्ने अवस्था पनि छ। किनभने हामीले 2046 पछि देखेका यिनै अनुहारहरू हुन् जो निरन्तर मन्त्री छन्, प्रधानमन्त्री छन्, चेन्ज पनि छैन। नाति पुस्ता आइसक्यो तैपनि पुस्तान्तरण हुन ठसठसी कन्नु परेको छ, त्यो पनि न्यून मात्रामा एकदम हो कि हो कि जस्तो। त्यस कारणले गर्दाखेरि पोलिटिक्सको खास गरी लोकतान्त्रिक प्रणालीमा प्याराडाइम सिफ्ट हुन्छ कि त महान योगदान गर्ने महान राजनेता चाहियो, होइन भने खास गरी भन्ने हो भने जनता वाक्क दिक्क हुन्छन् र जब खोलामा पानी निरन्तर बग्दैन भने, नयाँ पानी बग्दैन भने पोखरीमा झ्याउ ल्याउ उम्रिन्छ। त्यसकारण यो झ्याउ ल्याउ सफा गर्न पनि लोकतान्त्रिक विधि र प्रक्रियालाई नेतृत्वको हिसाबले पनि थप मजबुत बनाएर, सुदृढ बनाएर, नयाँपन दिएर, नयाँ नेतृत्व ल्याएर होइन हामीले के गर्नुपर्छ त्यो सबै कसर बाँकी नराखिकन काम गरेर जनताको विश्वास जित्नुपर्छ, मन जित्नुपर्छ।
अब जस्तो यो सङ्घीय संसदमा एकपछि अर्को काण्डहरू आइरहेछ, प्रकरणहरू आइरहेछ, जस्तो भिजिट भिसा भयो फर्स्टमा होइन, त्यसपछि फेरि कुलिङ पिरियडको कुरा आयो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो के ढाकछोप गर्नलाई नै एकपछि अर्को काण्ड निकालिएको त?
अब यो लोकतन्त्रको बाई प्रडक्ट विकृति हो। जस्तो तपाईँको भिजिट भिसा भन्नु लोकतान्त्रिक प्रणालीमा खास गरी राज्य सञ्चालन प्रणालीको एक निर्लज्ज प्रहर्षण हो र यसको पट्टाक्षेप हुनु जरुरी छ, म यो भन्छु। जस्तो कम्पेरिटिभली अरूभन्दा अलिक स्वच्छ छवि मानिएको, काङ्ग्रेसभित्र बढी चलखेल नगर्ने, अलिक इमान्दार, सादगी, शालीन मानिएका रमेश लेखकबाट भिजिट भिसा प्रकरणमा यस खालको भुल होला भनेर हामीले परिकल्पना पनि गरेका थिएनौँ। रमेश लेखक आफै पत्रकारिताबाट आउनुभयो, सम्पादक हुनुहुन्थ्यो, देउवाको असीम अनुकम्पा, म्याडम आरजुको आशीर्वाद आदि इत्यादि थियो, तर उहाँ आफ्नो लामो राजनीतिक पृष्ठभूमिबाट पनि गुज्रिएको पात्र हो। तर उहाँ जस्तो मान्छे नै तीर्थराज भट्टराई जस्ता एकदम प्रशासनमा बदनाम प्रशासकहरू सहसचिवको घेरामा पर्नुभयो। हुन त भिजिट भिसाको नयाँ नयाँ ट्विस्ट एकदम रोमाञ्चक छ। खुद रवि लामिछाने समेत भिजिट भिसामा जानुभएको रहेछ त्यतिखेर अमेरिका, होइन? भिजिट भिसामा नगएको नेपाली नै छैन कि जस्तो हुन थालिसक्यो। अब विदेश जानेहरू कुनै न कुनै हिसाबले भिजिट भिसा समात्छन् कि भन्ने। अब हाम्रो डिपी अर्यालजीको कन्सल्टेन्सी नै तपाईँको भिजिट भिसाको लागि संलग्न भएको भन्ने कुरा आएको छ। यस हिसाबले त्यहाँ नेतृत्व चेन्ज गरेर गगन थापालाई कम्फर्ट जोन हुने गरी स्वर्णिमहरूको नेतृत्व खडा गर्ने हो कि भन्ने त्यहाँ एक खालको हङ्गामा हड्कम पनि मचिएको छ। त तपाईँलाई मैले के भनौँ भने यो भिजिट भिसा यस्तो प्रकरण हो जसको विषयमा टप टु बटम अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ, जोसुकै संलग्न होस्। अब जहाँसम्म तपाईँले यो कुलिङ पिरियडको कुरा गर्नुभयो, यसमा इन्ट्रेस्टिङ कुरा के छ भने बहुत चतुर, हेर्दा गोरो 6 फुट अग्लो अनि राजा महाराजाको सन्तान जस्तो देखिने, विगतमा ओखलढुङ्गाबाट फ्याङ्लो झोला बोकेर चप्पल घिसारेर काठमाडौँ छिरेका अविवाहित सांसद भन्छन् आफूलाई उनले, ती सांसद हेर्दा हेर्दै आर्थिक रूपमा तरक्की गरेको विश्वास गरिन्छ। त्यसो त उनको विषयमा अलिकति म स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर 2050 सालतिर फर्किन्छु। अब मेरो एउटा उहाँसँग इन्टरभ्यू पनि भएको थियो क्यानाडा नेपालमा, हामीले सँगसँगै स्क्रिन सेयर पनि गरेका छौँ। त्यतिखेरको म तपाईँलाई एउटा सम्झना सुनाउन चाहन्छु। अब यी रामहरि खतिवडाको इतिहास कस्तो छ भन्ने कुरा सबैलाई थाहा छ। 2050 सालमा गोर्खापत्रमा एउटा दुई लाइनको दुई कोलमको समाचार आएको थियो, जापान लान्छु भन्दै ठगी गर्ने स्वकीय सचिव खतिवडा सहित 4 जना पक्राउ भनेर। त्यतिखेर भएछ के भने गिरिजाबाबुले हमेसा विश्वास गर्ने सोझा राईको छोरो बलबहादुर राईजी, जसलाई हमेसा उहाँ कार्यवाहक दिनुहुन्थ्यो प्रधानमन्त्री, तिनै बलबहादुर राई पुरै डिपेन्ड भएका रहेछन् रामहरि खतिवडामा। रामहरि खतिवडाले अघोषित रूपमा मन्त्रालय चलाउने रहेछन्, उनी पिए रहेछन् र मन्त्रीको पिएको हैसियत दुरुपयोग गरिकन उनले केही मान्छेलाई विदेश पठाइदिन्छु भनेर उर्तीपुर्ती गरेपछि विशेष प्रहरीले अपरेसन गरेको रहेछ, उनी पक्राउ परे। त्यति मात्रै होइन, उनी टिलिल्ल टल्केको घडी लाउँदै हिँड्छन् है। अब उनलाई कति टाइमहरू खतिवडा पनि भन्न थालेछन्, उनको नयाँ न्वारन भएछ। राजनीतिक पण्डित ज्योतिषीहरूले के के नाम दिन्छन् होइन। र यी रामहरि खतिवडाको विषयमा हुन त अब यो विभिन्न त्यो झिना मसिना कुरा म गर्न चाहन्न। अहिले भर्खर डिपी अर्यालजीलाई साक्षी राखेर रासोपाको एउटा कार्यकर्ताले मसँग यहाँ भिडियो पनि छ, कुन चाहिँ होटलमा गएको 37,000को बिल उठाउनु भयो, के भयो के भयो भनेर भन्दै थिएँ होइन। मलाई यो थाहा छैन फेरि, अब हो होइन मैले यो बुझाएको छैन। तर रामहरि खतिवडाजी के तपाईँ दुधले धोएको मान्छे हो? तपाईँको विगत अतीत हेर्दा म के भन्छु भने त्यो विवादास्पद छ, त्यो सन्देहास्पद छ। त्यसकारण तपाईँ यसमा संलग्न हुनु भएन भनेर तपाईँ आफैले प्रमाण जुटाउनुपर्छ। त्यहाँ भाषणबाजीले हुँदैन। र सम्भवतः उहाँको राजीनामा आइसकेको छ सुशासन समितिबाट। अब संसदीय कुनै समिति वा न्यायिक समिति बनाएर उहाँमाथि छानबिन र त्यो कमिटीमाथि नै छानबिन गर्नुपर्छ। र यो कुलिङ पिरियड 2 वर्ष राख्ने कुरामा सांसदहरूले जसरी थप्पडी मारेर सहमति गर्नुभएको थियो, त्यो सहमतिलाई नै अनर्थ हुने गरी बाहेक शब्द राखेर यो अर्थको अनर्थ गरिएको छ र त्यो कुलिङ पिरियड नराखिए जस्तै भएको छ। र यो तुरुन्त यसलाई राष्ट्रिय सभाबाट खारेज गरेर त्यसलाई टेबल नगरिकन प्रतिनिधि सभामा फर्काउनुपर्छ र प्रतिनिधि सभाले त्यसलाई खारेज गर्नु, त्यसलाई अन गर्नु हुँदैन र नयाँ तरिकाले गएर कुलिङ पिरियड राख्नुपर्छ। र यो जसले दोष यो जुन गैर जिम्मेवार काम गरेका छन् उनीहरूलाई राज्य विरुद्धको अपराधमा कसुरमा छानबिन हुनसक्छ, गर्नुपर्छ।
जस्तो म पछिल्लो अवस्थामा फर्केँ, जस्तो भुटानी शरणार्थी काण्ड पछिको सबभन्दा ठुलो भिजिट भिसा प्रकरण चाहिँ मानव बेचबिखनको लागि सबभन्दा ठुलो काण्ड जस्तो लाग्छ होइन? तपाईँको विचारमा चाहिँ के?
होइन, हामी कहाँ एउटा घटिया व्यवसायको कारखाना लाग्यो, हामी कहाँ वस्तु उत्पादन गर्ने फ्याक्ट्री छैन, ती भए पनि रुग्ण उद्योगमा परिणत भएका छन्। हामी कहाँ कुनै त्यस खालको फिनिसिङ प्रडक्ट वा र प्रडक्टहरू उत्पादन गर्ने कुनै विधि स्थिति कारखाना छैन। अब यहाँ के को कारखाना लाग्यो भने मान्छे बेच्ने, दलाली गर्ने, कुत खाने, ब्याज खाने, होइन, यस्ता खालका नन प्रडक्टिभ कामहरूमा देश अल्मलियो। र यसमा नेताहरूले प्रशासकहरूले बढी कमाउ हुने देखे, बिचौलिया दलालहरूको आँखा त्यहाँ गड्यो र उनीहरू करोडौँ कमाउने लोभमा, अरबौँ कमाउने लोभमा फसे। र वास्तवमा यो भिजिट भिसा प्रकरण चाहिँ मसिनोसँग छानबिन गरेर दुधको दुध पानीको पानी छुट्याएर दोषी उप कारवाही गर्नुपर्ने अवस्था भइसक्यो।
भनेपछि यो त वर्षौँदेखि चलिआएको जस्तो छ, धेरै गृहमन्त्री मन्त्रीहरू तानिएला नि त होइन?
धेरै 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 गृहमन्त्री फटाइसक्यो त्यो भिजिट भिसावाला प्रकरणले। अब हेर्दै जाउँ के हुन्छ, let's see.
अब म स्थानीय लेभलतिर गएँ, स्थानीय निकायतिर होइन, अहिले पछिल्लो अवस्थाको धरानको अवस्थाले कसरी हेर्नु भएको छ पछिल्लो समयमा?
धरानमा एक खालको काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो छ। धरानमा वितण्डा छ, धरानमा एक खालको हड्कम मचिएको छ। धरान आउनु अगाडि म तपाईँलाई अर्को एउटा प्रसङ्ग सम्झना नगराई छाड्दिनँ, छोटो छ। हुन त त्यसो त धरानका देशभक्त विकासवादी मेयर आदरणीय हर्क साम्पाङज्यूको मौका पाउन साथ खुनखुत्रो उतार्ने एकजना मधेस प्रदेशका आफूलाई मधेसी नेता भन्न रुचाउने, नेपाली भन्दा नि मधेसी भन्न रुचाउने, अहिले विवादमा तानिएका अशोक यादव भन्ने एकजना नेता छन्, जो उप अहिले प्रहरीले वारेन्ट गरेको छ र तपाईँको यो भिडियो हालिन्जेल सम्भवतः उनी पक्राउ पनि पर्नेछन्। र तिनले हमेसा उनले हर्क साम्पाङज्यूको खुनखुत्रो उडाइरहेका हुन्थे, उतारिरहेका हुन्थे। र यो सन्दर्भमा एउटा कुरा के ख्याल गर्नुहोस् भने अब धरानका मेयर हर्क साम्पाङज्यूको चर्चा गरौँला, तिनले के गरे भन्ने कुरा चाहिँ महत्त्वपूर्ण भयो। त्यो अशोक राई जस्तो इमान्दार मानिएको नेताको पार्टीमा रहेछन्, तर तिनले पुरा हिन्दी फिल्म स्टाइलमा होइन, एउटा फिल्म छ नि दबङ हो कि के भन्ने, बाजीराव सिंघम, सिंघम फिल्ममा त्यो एउटा भिलेन जस्तै उनले बोलेका छन्, ए एसपी ए मामुवाला छाडा शब्द प्रयोग गरेका छन् र तिमीहरू मधेसमा लुट्न आएको भनेका छन्।
सिंघम
सिङ्गो नेपाल प्रहरी होला, त्यहाँ अपवादमा केही त्यस्ता सडान्द मान्छेहरू होलान्, त्यो रूपान्तरणको प्रक्रिया होला, तर सिङ्गो प्रहरी सङ्गठन सत्य सेवा सुरक्षणको मन्त्र जप्छ, देशभक्त वर्दीवाल हो। त्यो वर्दीमा एकदमै नचाहिँदो धब्बा लगाउने गरी अनावश्यक अनर्गल हड्कम मचाएका छन्, अनर्गल प्रचार गरेका छन्। र योगेन्द्र खड्काज्यू भनेको यसै पनि अत्यन्तै काबिल अफिसर मानिनुहुन्छ र भविष्यमा मौका पर्दा आइजी चलाउने वा एआइजीसम्म त यसै पनि बढुवा हुँदै जाने सम्भावना बोकेको व्यक्तित्व हो र उहाँलाई त्यस ढङ्गले आक्षेप गरिएको छ। अब म हेर्नुहोस्, प्रहरीभित्र सबै 100मा 100 दुधले धोएको इमान्दार भन्दिनँ, पोलिटिक्समा पनि कैयौँ बेइमानहरू छन् हो। अब तिनले त्यो गरिसकेपछि स्वाभाविक थियो मानहानि मुद्दामा उनलाई अदालतले पक्राउ पुर्जी दियो र त्यो पुर्जी लिएर प्रहरी गयो। त्यहाँ जाँदाखेरि प्रहरीको गाडीमै उल्टै तोडफोड भयो। पुरा युपी बिहारमा उही अनन्त सिंहले एउटा IS officer मारेको थियो नि, त्यतिखेर जुन हङ्गामा भएको थियो नि, त्यस्तै सिन त्यहाँ देखिन्थ्यो। हुन त यो अशोक यादव भन्ने मान्छे अशोक राईको पार्टीमा कसरी अटायो जस्तो भयो। अशोक राई त कम्पेरिटिभली आदर्शको पोलिटिक्स गरेर आएको व्यक्ति हो। त यहाँनिर मैले भन्न खोजेको के भने यो सन्दर्भ म कहाँ जोड्दैछु भने एउटा पूर्व माननीय भइसकेको, सांसद भइसकेको र कुनै राष्ट्रिय पार्टीको मधेस प्रदेश अध्यक्षको हरकत त्यो छ, उता हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर जनताको हरदम सेवा गरिरहेका हर्क साम्पाङ माथि भयङ्कर घेराबन्दी छ। वडा अध्यक्ष प्रकरण त थाहा पाइहाल्नुभयो, उहाँ इन्डिपेन्डेन्ट हुन अब वस्तु परिस्थितिले त्यता धकेलेको छ। म भन्छु, अस्ति पनि तपाईँको मिडियामा भने कि पार्टी कारबाहीको डन्डा चलाउन अहिले औचित्यता छैन। उहाँलाई अब श्रम गरेकै आधारमा, इमान्दारिता देखाएकै आधारमा पार्टी सदस्यता खोज्नु कति जायज हुन्छ? हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको खाका कोर्ने आदरणीय देशभक्त विकासवादी मेयर हर्क साम्पाङज्यू होला, भविष्यमा उहाँले पार्टी जन्माउनु होला। हामी एमाले काङ्ग्रेसलाई पनि अलिकति चेक एन्ड ब्यालेन्समा राख्नको लागि हर्क साम्पाङ, बालेन शाह जस्ता पात्र सामुन्ने आउनु होला, त्यो बेग्लै कुरा हो। तर कुरा के हो भने एमालेबाट निर्वाचित वडा अध्यक्षको हैसियतमा उहाँले लेभी पनि तिरिरहनु भएको रहेछ, पार्टी सदस्यता शुल्क पनि तिरिरहनु भएको रहेछ, होइन? वडा अध्यक्षको लेभी पनि तिरिरहनु उहाँले कुरा गर्नुभएको छ, तर उहाँलाई लेभी नतिरेको, अनुशासनहीन भएको आदि इत्यादि आरोपमा नगर समितिले सस्पेन्ड गरेको छ। म सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई भन्न चाहन्छु, यदि त्यस्तो हो भने, कारवाही सिफारिस गरिएको हो भने त्यसलाई सदर नगरियोस्। नम्बर एक, म प्रदेश अध्यक्ष शेरधन राईज्यू जस्तो परिपक्व नेताज्यूलाई पनि, कमरेडलाई पनि यो कुरा भन्न चाहन्छु। अब जहाँसम्म धरानमा अहिलेको सिनारियो जो विकसित भएको छ, अनेक अनेक छ होइन। अब एकातिर घेराबन्दी छ, अर्कोतिर बजेट पास गर्ने सवालमा एक खालको हड्कम मचिएको छ। अब उपमेयरज्यूले पनि आफ्नो सद्बुद्धि लाई कायम राख्दै आगामी दिनमा मेयर हुने सपना बोक्ने हो भने त हर्क साम्पाङज्यूको विश्वास पनि जित्नु पर्ला, ग्राउन्ड जिरोमा गएर काम पनि गर्नु पर्ला होइन। उहाँलाई फेरि स्वास्थ्य लाभ भएछ, खुसीकै कुरा हो। म भन्छु कि त्यहाँ जुगाको लडाइँ गर्नु भएन, गाँड कोराकोर गर्नु भएन, भुँडी फोराफोर गर्नु भएन।
तर एकपछि अर्को जस्तो हिजोअस्ति भर्खर है श्रमदानमा चाहिँ बलात्कार भयो भन्ने एउटा आरोप आएको थियो होइन, जस्तो त्यो मान्छे पनि पक्रिसक्यो। त्यसपछि फेरि अहिले चाहिँ के आयो भने फाइल लुकायो भन्ने कुरा आएछ नि त। यस विषयमा चाहिँ के भन्नुहुन्छ?
त्यहाँ फाइलका केही कुराहरू आएछन् होइन, कतिवटा फाइल दम्पच गरियो। अब उपमेयरले फाइल दिएको, त्यो फाइल चाहिँ अध्ययन गर्छु भनेर राख्नुभयो भनेर यो के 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 कुराहरू हेर्नुहोस्। यो नेपालमा जसले भलो गर्छु भन्छ त्यसको भलाइ हुँदैन। अब यतातिर यो फाइलको कुरा गर्दै गरौँला, अब यो मेयर उपमेयरज्यूको यो खालको टग अफ वारको आफ्नो कुरा छ। यो बलात्कारको कुरा चाहिँ भयङ्कर संवेदनशील हो। त्यो करणी प्रयत्न गरेको वा सेक्सुअल हेरेसमेन्ट, यौन दुर्व्यवहार गरेको कुरा छ। आजभन्दा 3-4 महिना अगाडि एउटा घटना घटेछ। त्यो श्रम अभियानमा बिरालै आउने, श्रम अभियानको एक्टिभ मेम्बर होइन कि बिरालै आउने एकजना बुढाबाबै टाइपको मान्छेले एकजना नाबालिका उमेरकी कुनै किशोरीलाई झाडीतिर तान्ने दुष्प्रयत्न गर्नुभएछ। त्यो बेलामा तिनीलाई पाटोपिटो गरिएछ। अब अहिले कर्पूरी न्युजको आधारमा हेर्दा चाहिँ ती बुढाबाबै हर्क साम्पाङज्यूको एक्टिभ मेम्बर जस्तो भनेका छन् र समीर तामाङ र अर्को एकजना कुन्दन भन्ने दुईजना गएर छुटाउन खोजेको भनेका पनि छन्। तर उहाँहरूले पनि यसलाई आउटराइट रिजेक्ट गर्नुभयो। अब हर्क साम्पाङज्यूको श्रम अभियानमा को को आउँछन्, सबको तीन पुस्ते जन्मकुण्डली चिना त उहाँले राख्नु भएको छैन, को कहाँ जन्मियो, कसले के गर्यो भन्ने। त्यहाँ नैतिक समर्थन गर्न आयो होला, फेरि एक्टिभ मेम्बर पनि होइन, कहिलेकाहीँ आएको। के हर्क साम्पाङज्यूले बलात्कार प्रयत्न गर्ने, भ्रष्टाचार गर्ने मान्छेलाई welcome गर्नुहुन्छ? हुन्न नि त, उहाँको नेचर त्यो होइन। त्यसैले मलाई जहाँसम्म लाग्छ यसलाई पनि चिया कपको तुफान बनाएर हर्क साम्पाङज्यूको नैतिकतामा हिलो छ्याप्नु बिल्कुल अशोभनीय कुरा हो। अब त्यस्तै अब यहाँ हेर्नु न, कुलमान घिसिङको काका ससुराले एउटा प्रोजेक्ट सम्हाल्दा ठेकदारी गर्दाखेरि करोडौँ रुपियाँको पेमेन्ट नदिएको भ्रष्टाचार गरेको अभियोगमा अहिले प्रहरी अदालतको सहमतिमा पक्राउ पुर्जी जारी गरेको छ।
बुद्धिमान तामाङको भाइ होइन
बुद्धिमान तामाङको भाइ सांसदै हुनुहुन्छ क्यारे प्रदेशतिर कि केन्द्रमा हो, प्रदेश हो भन्नाले अब यी यस्ता कुरालाई आधार बनाएर कुलमान घिसिङले आफै भोजन गर्नुभयो भनेर त भन्नु भएन।
प्रदेशमा।
अनि अर्को कुरो, हितेन्द्र देवजीको पालामा के चिज चेन्ज भयो त? 1-1.5 घन्टा लाइन जान थालेको छ अहिले। तपाईँलाई थाहा छ असारको बेलामा लाइन जानु नपर्ने, बत्ती जानु नपर्ने, झ्याप्प झ्याप्प गइरहेको छ। यो पनि कुनै कायदा हो, तरिका हो? त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, जस्तो कि अहिले हामीले चर्चा गऱ्यौँ, धरानमा जुन ढङ्गको एउटा सिनारियो देखिएको छ, वास्तवमा मान्छेहरू भ्रमित भएका छन्। केही गरौँ भनेर आउने मेयर साहबलाई साथ दिउँ, होइन? उहाँको अभियान एउटा इन्डिपेन्डेन्ट अभियान हो। भोलि अब उहाँ कसरी जानुहुन्छ, के गर्नुहुन्छ, त्यो भोलिको कुरा हो, आजको लागि ठिक छ।
जस्तो एमालेका वडाध्यक्ष वार्ड नम्बर 4 का धनबहादुर राईले चाहिँ उहाँले गरेको विद्रोहलाई चाहिँ कसरी लिनुभएको छ?
अब यस्तो यो विद्रोह भन्दा पनि उहाँलाई पार्टीले कारबाहीको लागि सिफारिस गरेको भन्ने कुरा आयो। अब पार्टीले उहाँ जस्ता होनहार वडाध्यक्षलाई गुमाउनु भएन। उहाँ आदर्शवादी राजनीति गर्छु भनेर आउनुभएको रहेछ, जनताको सेवा गर्छु भनेर हाम्रै अगाडि पनि अस्ति भन्नुभयो। भन्नाले हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर आफ्नो सर्वस्व लुटाएर पनि जनताको सेवा गर्छु भन्ने सच्चा जनप्रतिनिधिलाई साथ दिने कि पार्टीबाट बहिर्गमित गर्ने भन्दा म भन्छु साथ दिनुपर्छ, उहाँलाई काममा अगाडि बढाउनुपर्छ, प्रोत्साहित गर्नुपर्छ। हर्क साम्पाङज्यूका कैयौँ कुराहरूमा उहाँ कति पार्टीहरूको असहमति होला। लोकतन्त्र भनेकै असहमतिहरूको बिचमा सम्मति सहमति खोज्ने विधि प्रणाली हो। त्यसकारण म भन्छु कि हर्क साम्पाङज्यूलाई काम गर्ने मौका दिनुहोस् र वडाध्यक्षज्यूले अब धकेलेपछि त अब आफ्नो कित्ता क्लियर गर्नुपर्ने हो, त्यति भएको हो।
तर श्रमदान अभियानमै उहाँहरू एकदम भावुक भएर रुनुभयो नि, यसले चाहिँ कुन रूपमा लिनुहुन्छ? जस्तो एउटा सेन्टिमेन्ट क्याच गर्ने हिसाबले हो कि उहाँहरूले चाहिँ भित्र आत्माबाटै एउटा चित्त दुखेर हो?
होइन, सेन्टिमेन्ट क्याच गर्न होइन होला कि मान्छे जस्तो लाग्छ मलाई।
मान्छेले आरोप लाउँछन् क्या, नाटक गरे स्टन्ट गरे भन्छन् नि।
आरोप त अब जे त्यो त जे गरे नि सुख छैन भने, तपाईँले जे गर्दा पनि सुख छैन, बोले पनि सुख छैन, बसे पनि सुख छैन, उठे पनि सुख छैन, हिँडे पनि सुख छैन। उही आर्थर कानन डायलको सर्लक होम्सका रहस्यमय पात्र जस्ता पात्रले मात्रै समाजलाई झुक्क्याएर सस्तो लोकप्रियता हासिल गर्ने हो। म तपाईँलाई के भन्छु भने वडाध्यक्षज्यूको जुन ढङ्गको एउटा अहिलेको स्टेप छ त्यो हेर्दा के देखियो भने उहाँ वास्तवमा भन्ने हो भने एउटा इमान्दार वडाध्यक्ष जनप्रतिनिधि हो। त्यसकारण उहाँले जुन ढङ्गले कदम चाल्नु भएको छ त्यसमा धेरै आपत्ति गर्नु नि थप आपत्तिको विषय हो।
तर आज ज्ञापन पत्र दिनेमा उहाँ हुनुहुन्थेन, जम्मा 19 जना मात्रै हुनुहुन्थ्यो। भनेपछि उहाँले त अब जस्तो पार्टीलाई त अलिकति पछाडि राखेर धकेले जस्तो देखिन्छ नि त,
देश ठुलो, नेसन फर्स्ट भन्ने मान्यता उहाँको होला। अब ज्ञापन पत्र दिइयो भन्ने हामीले देख्यौँ, होइन, पढ्यौँ, हेऱ्यौँ, ज्ञापनमा उहाँ जानु भएन, कुरा त्यो हो।
जानु भएन। र अर्को कुरा चाहिँ अब अन्तिममा छौँ हामी होइन, पछिल्लो अवस्थामा अस्ति नै उहाँले भन्नुभएको थियो होइन, विदेशी ऋण र मलाई त्यो सप्तकोशीको पानी ल्याउन नपुग्ने बजेट मलाई चाहिँदैन, म फर्काइदिन्छु भन्नुभएको छ। यसलाई चाहिँ कसरी दिनुभएको छ?
मूलत चतराको पानी ल्याएर त्यो चिसो निर्मल पानी, मलाई आज पनि याद छ, पोहोर साल एकदम चर्को भावर धुपमा हामी गयौँ। मैले त सोचेको थिएँ उही तराईतिरका खोला जस्तै रनक्कै रन्किएको होला पानी भन्ठाने त चिसो फ्रिजमा राखेको पानी हुन्छ नि, त्यस्तो चिसो हिमालको हिउँ पग्लिएको पानी भएछ। र त्यो पानी खान पाउँदा धरानेहरूको आयु नै बढ्छ, पूर्वाञ्चललाई पनि त्यसले ठुलो फाइदा पुऱ्याउँछ। त्यो मिनरल्स मिसिएको पानी हो। त्यो पानीलाई उत्खनन गरेर त्यसलाई पाइपमा जोडेर वैज्ञानिक प्रविधिबाट धरान मात्रै होइन, इटहरी, विराटनगर, झापासम्म पुर्याउने जुन ड्रिम प्रोजेक्ट छ त्यसको लागि अरबौँ रुपियाँ लाग्छ। अब अहिले डिपिआरमा पनि पुग्ने नपुग्ने ठेगान छैन, त्यही 4 करोड रुपियाँ उठाए छुट्याइदिएको रहेछ, त्यो पनि एडिबीको ऋण सहयोग अन्तर्गत।
यो अहिलेको
अलरेडी एडिबीको 55 करोड ऋण छ, त्यो तिर्नुपर्ने दायित्व छ। अब ऋण काटेर घिउ खाने त, अनि एडिबीका प्रोजेक्टहरूको शर्तहरू त्यो नेपालको हितमा छन् कि छैनन्, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत वर्ल्ड ब्याङ्कले लगानी गरेका कुराहरू अहिले त्यसले के प्रतिफल दिएको छ? आइएमएफले गरेको लगानीको प्रतिफल के छ? अन्तर्राष्ट्रिय मुद्रा कोषले नवउदारवादी अर्थतन्त्रलाई पाल्यो पोस्यो, तर साँच्चै जनताका भुइँतहका जनताको सेवा सुविधा उप त्यसले ध्यान दियो त त्यो। अनि अर्को कुरो म तपाईँलाई भन्छु, हामीले विदेशी शर्तमा ल्याएका अनुदान पनि हाम्रो लागि ग्राह्य छैन भन्ने कुरा त एमसिसीमा देखियो। इन्डो पेसिफिक स्ट्राटेजीसँग सालनाल जोडिएको हो। मिलेनियम च्यालेन्ज कर्पोरेसनले के देशलाई फाइदा गर्छ त भन्ने कुरो पनि त बहस चल्यो। त्यसकारण त्यसलाई डिनाइ गरे जनताले, अब भले जबरजस्ती पास गरियो। मैले भन्न खोजेँ विदेशी स्वार्थमा आएको ग्रान्ट अर्थात् अनुदान त ग्राह्य हुँदैन भने विदेशी शर्तमै आएको लोनभन्दा हाम्रो स्वदेशी सिप श्रम प्रविधि प्रयोग गरेर PPP model, private public private पार्टनरसिपमा आधारित गरेर यदि हामीले कुनै पनि परियोजनाहरू सफल बनाउँछौँ भने, चाहे खानेपानी चाहे हाइड्रो त्यो बनाउँछौँ भने त्यो बहुत राम्रो हुनेछ। र हर्क साम्पाङज्यूले प्रतीकात्मक जवाफ दिनुभयो, उहाँ विकास विरोधी होइन, पानी खुवाउँदिनँ भन्नुभएको छैन, त्यसको लागि उहाँ मरिमेटेर लाग्नु भएको छ। बरु हात्तीको मुखमा जिरा जस्तो त्यो यति बजेट के पठाइदिए भन्ने कुरो उहाँको हो। र यसमा त खानेपानी मन्त्रीको सुझबुझपूर्ण व्यवहारै छैन, होइन, रिडे ढिपी छ, देखिहाल्नु।
अब अन्तमा वार्ड नम्बर 4 का वडा अध्यक्ष र हर्क साम्पाङले चाहिँ तपाईँ एउटा बौद्धिक व्यक्तिको हिसाबले के सुझाव दिनुहुन्छ त?
होइन, दुईजनाको केमिस्ट्री मिलेको छ, युवा हुनुहुन्छ, जवान हुनुहुन्छ, उहाँहरूले देशको लागि केही सोच्नु भएको छ। म भन्छु कि उहाँहरू जहाँ रहे पनि राष्ट्रियताको लागि, देशभक्ति र विकासको लागि मरिमेटेर लाग्नुहुन्छ, लाग्नुहोस्। म जहाँ भए पनि तपाईँहरूले गरेका सकारात्मक काममा मेरो थप्पडी र ताली हमेसा रहनेछ।
हवस् त सर, समय र संवादको लागि यहाँलाई सर धन्यवाद।
धेरै धेरै धन्यवाद।